अब आयौँ है, सबै याङ्गोको सरहरूलाई भेट्यौँ।
धन्यवाद, सबैजना आउनुभयो, खुसी लाग्यो।
याङ्गो हामी याङ्गो एप्सको विरोधी होइनौँ, हामी सिर्फ विरोधी हौँ कि सरकारले तोकेको भाडा हामीलाई चाहियो।
अनि हाम्रो पनि चाहना चाहिँ मर्कामा नपारौँ भन्ने नै हो र आजको छलफल पनि हामी त्यही विषयलाई बढी केन्द्रित गरेर छलफल गऱ्यौँ होइन। अब रातो नम्बर प्लेटको सवारी साधनले भाडाको काम गरेको विषयलाई चाहिँ यो कतिपय टेक्निकल कुराहरू हुन्छन् होइन। अहिले याङ्गोको मोडालिटीमा मैले अघि साथीहरूलाई पनि बुझाइदिएँ कि आफै रजिस्टर गरेर एक्टिभेट आफै, त्यो आइडी एक्टिभेट आफै हुने भएकोले गर्दाखेरि कति रातो प्लेटका सवारी साधनहरू चाहिँ याङ्गोमा पनि भेटिएको हो।
कार्यक्रम भन्दा नि अब यो छलफल चाहिँ हिजो हामीले विशेष कलङ्कीमा एउटा प्राइभेट गाडीले टिप गर्दै गरेको र बकाइदा याङ्गो एप्लिकेसनले चाहिँ प्राइभेट गाडी जुन नम्बर छ त्यही नम्बरमै दर्ता गरेर सञ्चालन भइरहेको पाएर चाहिँ एउटा छलफल गर्ने वातावरण बनाऊ भनेर मेरो कोअर्डिनेसनमा आज यो कार्यक्रम चाहिँ सञ्चालन गरे हो। र हामीले याङ्गोको तर्फबाट जति पनि पार्टनर यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूबाट पनि एउटा प्रतिबद्धता चाहिँ पायौँ, अबदेखि यो काम हुँदैन भनेर।
होइन, कति चालकहरूले चाहिँ बोनस पाउने लोभमा बोनसका लागि चाहिँ प्यासेन्जरलाई पिकअप नगरिदिने, ट्रिप एसेप्ट चाहिँ गर्ने, प्यासेन्जर जानुपर्ने चाहिँ यहाँबाट बुक गरेर बानेश्वर जानुपर्ने छ, आफू चाहिँ ट्याक्सी लिएर कलङ्कीतिर चल्दिने क्या, त्यो खालको भएकोले गर्दा त्यो कन्ट्रोल गर्नका लागि, किनभने कि ट्रिप एसेप्ट नगर्नुहोस्, ट्रिप एसेप्ट गरिसकेपछि प्यासेन्जर जहाँ जानुपर्ने हो त्यहाँ छोडिदिनु न त।
ए अँ उम्,
चाइनिज एप भनेर अब भन्नुहुन्छ होला कतिपय साथीले, सबै साथीहरूले बुझ्नु भएको पनि छ, बुझ्नु भएको छ भन्दिनँ म, कोही नबुझेकोले भन्नुहुन्छ होला, कोहीले चाइनिज भन्लान्, कोहीले रसियन भन्लान्, कोहीले दुबईको भन्लान् होइन। अब यो प्रविधिको विरोधी चाहिँ हामी होइनौँ।
उम्।
हामी आज यहाँ जति पनि उपस्थित थियौँ प्रविधिको विरोधी चाहिँ होइनौँ। हामी चाहिँ प्रविधि सञ्चालन हुँदै गर्दा प्रविधिले चाहिँ नेपाल सरकारले तोकेको भाडा दर नियम र परिधिभित्र बसेर काम गरिदिनु पर्यो भनेर एउटा अनुरोध र छलफल गर्न नै यहाँ उपस्थित भएका हौँ।
एम्बेसडर हामीलाई कोही पनि त्यो ठुलो फेस लिएर देखाएर होइन उसलाई चाहिँ ठुलो पैसा तिरेर पपुलर फेस अहिले चाहिएको छैन।
पपुलर फेस चाहियो नि तपाईँलाई।
के मै बोल्नुपर्ने भयो र?
बोल्नु पऱ्यो नि त, सबैको अधिकार संरक्षण गर्नु त पऱ्यो। अनि सबैजना भन्नु पऱ्यो नि। हजुर, ठ्याक्क बिच गर्नु न यहाँ भाइ, अलिकति हो ठ्याक्क लाएर ल त।
कस्तो अलिक ह्यान्डसम देखेँ नि, ठिक छ।
हजुर, राम्रो देखिनु भएको छ। सरको परिचय पाउन।
मेरो नाम अर्जुन केसी है, याङ्गोको एउटा एजेन्सी नेपालमा मैले पनि चलाउँछु।
हजुर, ओके। यो जुन यहाँ चाबेलको छ, यो यहाँको चाहिँ ए
यो अहिले यो जुन यो छलफल कार्यक्रम भइरहेछ त्यो चाहिँ हाम्रै,
अँ के छ, तपाईँहरूले त प्राइभेट गाडीलाई चाहिँ याङ्गो दिनुभएको रहेछ होइन? ट्याक्सीहरू यो जुन कालो प्लेटकाहरू त मर्कामा पऱ्यो नि त।
अनि हाम्रो पनि चाहना चाहिँ मर्कामा नपारौँ भन्ने नै हो र आजको छलफल पनि हामी त्यही विषयलाई बढी केन्द्रित गरेर छलफल गऱ्यौँ होइन। अब रातो नम्बर प्लेटको सवारी साधनले भाडाको काम गरेको विषयलाई चाहिँ यो कतिपय टेक्निकल कुराहरू हुन्छन् होइन।
ए
अहिले याङ्गोको मोडालिटीमा मैले अघि साथीहरूलाई पनि बुझाइदिएँ कि आफै रजिस्टर गरेर एक्टिभेट आफै, त्यो आइडी एक्टिभेट आफै हुने भएकोले गर्दाखेरि कति रातो प्लेटका सवारी साधनहरू चाहिँ याङ्गोमा पनि भेटिएको हो। तर त्यसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ र कसरी त्यो रातो नम्बर प्लेटका सवारी साधनहरूलाई चाहिँ भाडाको काम गर्न नदिने भन्ने विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ र त्यसलाई सकेसम्म हामी प्रतिबन्ध गर्नेतिर नै लागिरहेछौँ।
आजको बैठकले चाहिँ प्रतिबन्ध गर्छ भनेर चाहिँ होइन, त्यही कुरा गर्नुभएको छ।
प्रतिबन्ध त्यो एउटा हामीले कमिटमेन्ट गऱ्यौँ।
एउटा प्रश्न सोधिहालेँ, म आफै पनि यो बाइकमा चाहिँ हिँड्छु कि पठाओ इनड्राइभहरू याङ्गोमा होइन। एकताका मैले याङ्गो लेखेकै गाडीमा मैले बुक गरेको थिएँ होइन, त्यहाँ चढेँ, म कहीँ जानुपर्ने थियो गएँ। यो साँच्चीकै रियल घटना है। अनि उहाँ त्यो ट्याक्सी जो चालक हुनुहुन्छ उहाँसँग मैले कुराकानी गरेँ। म त मिडियाको मान्छे, सोध्न पऱ्यो होइन, किनभने याङ्गोले चाहिँ फ्री सर्भिस दिने हुन्छ नि, थप कमिसन दिने भन्ने कुराहरू छ नि त, त्यो कुराहरू मैले सोधेँ। अनि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि जस्तै लोकेसनको प्रब्लम हुन्छ नि, जस्तै मैले कुनै ठाउँमा जान पर्यो, त्यो ठाउँको लोकेसन र मलाई जहाँबाट पिकअप गरेको लोकेसनको चाहिँ एक्ज्याक्टली पोइन्ट चाहिँ मिलेन भने चाहिँ तपाईँहरूले चाहिँ कमिसन दिनुहुन्न अरे भन्ने कुरा आयो कि, त्यो एप्सबाट चाहिँ आउँदैन भन्ने कुरा यो खास के हो?
अनि होइन, यसमा चाहिँ तपाईँको के हो भने नि, जस्तै प्यासेन्जरलाई ड्रप गर्दै गर्दाखेरि प्यासेन्जरकै लोकेसनमा गएर ड्रप गरिरहेछ, उसले 100, 200, 500 मिटर फरक परिरहेछ भने त्यसमा त्यत्रो धेरै स्ट्रिक्टनेस होइन।
हजुर।
तर यहाँ चाहिँ के भइरहेछ भने कति चालकहरूले चाहिँ, मैले सबैले भन्दैन, कति चालकहरूले चाहिँ बोनस पाउने लोभमा बोनसका लागि चाहिँ प्यासेन्जरलाई पिकअप नगरिदिने, ट्रिप एक्सेप्ट चाहिँ गर्ने, प्यासेन्जर जानुपर्ने चाहिँ यहाँबाट बुक गरेर बानेश्वर जानुपर्ने छ, आफू चाहिँ ट्याक्सी लिएर कलङ्कीतिर चल्दिने क्या, त्यो खालको भएकोले गर्दा त्यो कन्ट्रोल गर्नका लागि, किनभने कि ट्रिप एक्सेप्ट नगर्नुहोस्, ट्रिप एक्सेप्ट गरिसकेपछि प्यासेन्जर जहाँ जानुपर्ने हो त्यहाँ छोडिदिनु न त, होइन र?
ए
तपाईँले बानेश्वर बुक गरिरहनु भएको छ, तपाईँ मिड बानेश्वर झर्नुहुन्छ होला, ठिक छ, त्यो तपाईँ त्यही ड्रप गरिरहेछ त, तर तपाईँ बानेश्वरको प्यासेन्जर एक्सेप्ट गरेर कलङ्कीतिर जानु त भएन नि त।
ए
बुझ्नुभयो मैले भनेको कुरा? अझै बुझ्नु भएन?
होइन, मैले त बुझेँ तर चालकले नबुझेको न।
हो, त्यही कुरा चाहिँ चालकलाई बुझाइएको हो, बुझाउन खोजिएको हो। जसले बुझ्नु भएको छ उहाँले चाहिँ त्यो गरि नै रहनु भएको छ, जसले बुझ्नु भएको छैन उहाँहरूले चाहिँ अझै पनि के गरिरहनु भएको छ भने त्यो बोनसको लोभमा बोनस पाउने होइन, प्यासेन्जरलाई सेवा दिने होइन कि बोनस चाहिँ जसरी पनि आउनुपर्छ भनेर एकातिरको ट्रिप एक्सेप्ट गर्नुपर्ने छ, पूर्व जानुपर्ने प्यासेन्जरको ट्रिप एक्सेप्ट गर्ने, पश्चिमतिर चाहिँ अर्को प्यासेन्जर बोकेर जाने गतिविधि चाहिँ भइरहेछ।
जस्तै नेपालको लोकेसनले पनि त ठ्याक्कै एक्ज्याक्टली सुन्नु न, ठ्याक्कै एक्ज्याक्टली लोकेसन पनि त देखाउँदैन नि त।
लोकेसनको केसमा मैले तपाईँलाई सकाइहालेँ, सुन्नु, लोकेसनको केसमा चाहिँ तपाईँको के हो भने याङ्गो भर्खर भर्खर नेपाल आइरहेछ हो, नेपालको जियोग्राफी जियोलोजी हेर्दाखेरि चाहिँ जियोग्राफिकल लोकेसनहरू चाहिँ त्यो सबै एपमा अपडेट हुनलाई अलिकति टाइम लाग्छ होइन, यो भर्खर 4-5 महिना मात्रै हुँदैछ होइन। अब त्यसले गर्दाखेरि यो लोकेसन इम्प्रुभहरू भइ नै रहेछ। पहिलाभन्दा तपाईँले यसो हेर्नुभयो भने अहिले धेरै लोकेसनहरू ठाउँको नामहरू चाहिँ इम्प्रुभ भएको देखिन्छ होइन। यो सुधारका कामहरू चाहिँ भइरहेछन्, त्यसमा प्रब्लम होइन। मेन कुरा चाहिँ चालकले कुन नियतले तपाईँको त्यो लोकेसन हुन्छ नि प्यासेन्जरलाई पिकअप र ड्रप गर्ने काम गरिरहेछ भन्ने कुराले पनि फरक परिरहेछ कि।
जस्तै अहिले पठाओ, इनड्राइभ र याङ्गोमा तिनवटा एकदमै हाई प्रतिस्पर्धामा छ है। अब जसले जति नाक ठुलो पारे पनि इनड्राइभ चाहिँ नम्बर 1 छ होइन, किनभने हिजो भर्खर पनि स्वस्तिमा खड्कालाई ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ राखिसकेको छ होइन इनड्राइभले। अब तपाईँहरूको चाहिँ यो याङ्गोमा चाहिँ को चाहिँ हुनुहुन्छ ल भन्नुहोस् त?
अब आजका लागि चाहिँ आजसम्म चाहिँ जति पनि चालकहरू, जति पनि ट्याक्सी व्यवसायीहरू हुनुहुन्छ, जति पनि राइडरहरू हुनुहुन्छ, उहाँहरू नै हाम्रो ब्रान्ड एम्बेसडर हो, सबैजना ब्रान्ड एम्बेसडर हो हाम्रो आजसम्मका लागि। र भोलि पनि हामीले सोच्ने हाम्रो लागि हिरो भने त उहाँ चालक ट्याक्सी व्यवसायी हो भने चाहिँ उहाँ चाहिँ हाम्रो हिरो हो क्या, उहाँ चाहिँ हाम्रो एम्बेसडर हो क्या। Each and every one ambassador. हामीलाई कोही पनि त्यो ठुलो फेस लिएर देखाएर होइन उसलाई चाहिँ ठुलो पैसा तिरेर पपुलर फेस अहिले चाहिएको छैन अहिलेसम्मका लागि।
पपुलर फेस चाहियो नि तपाईँलाई।
अब कुनै दिन चाहिएछ भने त्यति बेला फेरि तपाईँलाई भनौँ, हाम्रो बिजनेस उहाँले गर्दा बढ्ने हो, हाम्रो बिजनेस उहाँले गर्दा जुन दिन उहाँ खुसी हुनुहुन्छ त्यसले गर्दा बढ्ने हो।
अनि बिजनेस हो नि त, यो एप पनि त एक किसिमको बिजनेस हो नि त। अनि भोलि गएर फेरि कुनै एउटा कलाकारलाई मैले देखेँ भने
अब त्यो मैले भोलिको कुरा गरिनँ, आजसम्मको मात्रै कुरा गरेँ। आजसम्म चाहिँ उहाँहरू नै सबैजना हाम्रो ब्रान्ड एम्बेसडर हो।
ओके। सुधारका पक्षहरू के छ त याङ्गोमा?
यो चाहिँ क्लियर। होइन, याङ्गोले अब सुधार गर्दैछ लोकेसनका कुराहरू, तपाईँले भने जस्तो त्यो लोकेसनका कुराहरूलाई सुधार गर्दैछ। कस्टमर सर्भिसलाई अझै अझै 24 आवर्स बनाउँदैछौँ हामी। जस्तै कस्टमरहरूले फोन गर्दा पनि 24 घन्टा होस्, राइडरहरूले कल गर्दा, चालकहरूले कल गर्दाखेरि पनि 24 घन्टा चाहिँ सेवा दिन सकियोस् भन्ने कुराहरू छन्। तपाईँ त अहिले कसको कुरा गर्दै हुनुहुन्छ भने जसको अफिस खोल्नलाई 3.5 वर्ष लागेको थियो, 3.5 वर्ष 4 वर्ष पछाडि नेपालमा बल्ल बल्ल अफिस खुलेको थियो, त्यही खुले अफिस पनि फेरि बन्द भएर गइसकेका एपको चाहिँ तपाईँले मसँग कुरा गर्दै हुनुहुन्छ, जसका चाहिँ अहिले 13वटा अफिस छन्। याङ्गोकै सपोर्टका लागि त 13 ठाउँमा गएर तपाईँले याङ्गोको सपोर्ट लिन सक्नुहुन्छ, कहाँ त्योसँग कम्पेयर गरेर हुन्छ?
होइन, चलेको मार्केटमा आएको त बोल्नै पऱ्यो नि सर, होइन र?
ठिक छ ल, गुड होइन। तर जसलाई चाहिँ 3.5 वर्ष लागेको थियो होइन अफिस खोल्नलाई,
ती 3.5 वर्षलाई पनि मार्केटमा भयो नि त सर।
मार्केटमा भयो, अहिले फेरि बन्द भइसक्यो अरे भन्ने सुनिरहेको छु मैले। यदि यो हल्ला होइन भने अहिले फेरि बन्द भइसक्यो अरे है।
होइन, बन्द भएको छैन, होइन, बन्द भएको छैन, बन्द भएको छैन। हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्छ होइन। अब एपले जहिले पनि चालकहरूका लागि सोच्नुपर्छ, चालकहरूले पनि इमान्दारितापूर्वक काम गरिदिनु पर्यो। आएका ट्रिपहरू बरु भ्याइँदैन एक्सेप्ट नगर्नुहोस्, तर एक्सेप्ट गरिसके पछाडि चाहिँ किनभने त्यो प्यासेन्जरको ठाउँमा आफूलाई सम्झिनुहोस् कि कहिलेकाहीँ त्यही चालकले पनि त ट्याक्सी रिक्वेस्ट गरेर या बाइक रिक्वेस्ट गरेर जानुपर्ने हुन्छ नि त होइन। तपाईँले एक्सेप्ट गरिदिइसके पछाडि त्यो प्यासेन्जरले एक्सपेक्ट गर्छ कि त्यो आउँदैछ है, आउँछ, म मेरो गन्तव्यमा पुग्छु भनेर हुन्छ। यो एउटा सेवा पनि हो, मिलेर गर्नुपर्छ, मिलेर सहकार्य गरौँ, अगाडि बढौँ, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
मिडिया मार्फत भनिदिन चाहन्छु, आजको यस प्रोग्रामको कोअर्डिनेटर चाहिँ म भएर गरेको थिएँ।
अनि एउटा भाइ मै हो।
भोलि मैले सरकारमा जाँदा पनि म होइन भन्ने छैन है।
तपाईँको नाम भनिदिनु त, नाम भन्नु न।
म विपिन काफ्ले होइन।
हजुर, तपाईँ ट्याक्सी व्यवसायी?
अब आजको यो स्वरोजगार ट्याक्सी व्यवसाय।
स्वरोजगार। ए, त याङ्गोको अफिसमा आउनु भएको छ नि, के त तपाईँहरूको मिटरमा कुरा नमिलेर?
ए होइन, यो आजको कार्यक्रम भन्दा नि यो छलफल चाहिँ हिजो हामीले विशेष कलङ्कीमा एउटा प्राइभेट गाडीले टिप गर्दै गरेको र बकाइदा याङ्गो एप्लिकेसनले चाहिँ प्राइभेट गाडी जुन नम्बर छ त्यही नम्बरमै दर्ता गरेर सञ्चालन भइरहेको पाएर चाहिँ एउटा छलफल गर्ने वातावरण बनाऊ भनेर मेरो कोअर्डिनेसनमा आज यो कार्यक्रम चाहिँ सञ्चालन गरे हो। र हामीले याङ्गोको तर्फबाट जति पनि पार्टनर यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरूबाट पनि एउटा प्रतिबद्धता चाहिँ पायौँ, अबदेखि यो काम हुँदैन भनेर। र भाडाको कुरा विषयमा र अन्य समस्याको विषयमा कुरो भयो र त्यो यो कुरोकानी सक्यो।
के छ प्राइभेटलाई अब दिँदैन याङ्गो त्यसो भए? त्यही भन्नुभयो।
उहाँहरूको प्रतिबद्धता चाहिँ याङ्गोले प्राइभेटलाई हामी सक्दो हाम्रो प्रयासले हाम्रो ल्याकतले सकेसम्म चाहिँ प्राइभेटलाई दिन्नौँ भन्ने प्रतिबद्धता चाहिँ उहाँहरूबाट पायौँ होइन।
हजुर।
अरू चाहिँ अब यस्तै छ।
अनि तपाईँहरू आफै पनि त याङ्गोको विरोधी हो नि त। मैले धेरै पटक मिडियामा तपाईँहरूको आवाज उठाएको छु होइन।
होइन, यस्तो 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 हामी याङ्गोको विरोधी, हामी प्रविधिको विरोधी चाहिँ होइन होइन। हामी त्यो याङ्गो
चाइनिज एप भन्नुहुन्छ तपाईँहरू।
चाइनिज एप भनेर अब भन्नुहुन्छ होला कतिपय साथीले, सबै साथीहरूले बुझ्नु भएको पनि छ, बुझ्नु भएको छ भन्दिनँ म, कोही नबुझेकोले भन्नुहुन्छ होला, कोहीले चाइनिज भन्लान्, कोहीले रसियन भन्लान्, कोहीले दुबईको भन्लान् होइन। अब यो प्रविधिको विरोधी चाहिँ हामी होइनौँ। हामी आज यहाँ जति पनि उपस्थित थियौँ प्रविधिको विरोधी चाहिँ होइनौँ। हामी चाहिँ प्रविधि सञ्चालन हुँदै गर्दा प्रविधिले चाहिँ नेपाल सरकारले तोकेको भाडा दर नियम र परिधिभित्र बसेर काम गरिदिनु पर्यो भनेर एउटा अनुरोध र छलफल गर्न नै यहाँ उपस्थित भएका हौँ।
जस्तो तपाईँले नेपाल सरकारले तोकेको मिटरमा होइन चाहिँ याङ्गोलाई चाहिँ मिटर अथवा दर कायम गर्ने कुरा गर्नुभयो भने अघि पनि त्यही बोल्नु भएको थियो होइन। जस्तो यहाँ त फरक छैन, 4 पाङ्ग्रे र 2 पाङ्ग्रेमा त पक्कै पनि फरक हुन्छ होला होइन।
हजुर,
अनि यसमा चाहिँ के सेम त्यही रेटमा तपाईँहरू मान्नुहुन्छ त 4 पाङ्ग्रे र 2 पाङ्ग्रेको?
होइन, चार पाङ्ग्रे र दुई पाङ्ग्रेको अब यो सार्वजनिक सवारी साधन चलाउँदै गर्दा नेपाल सरकारको नियम अनुसार अब यो हिजोको डेटमा के भयो, अदालतले के परमादेश जारी गर्यो होइन, त्यो अलग पाटो भयो। तर नेपालको कानुनले है दुई पाङ्ग्रे सवारी साधनले मान्छे बोक्ने हो भनेर चिन्दैन र त्यो सँगसँगै मैले पनि चिन्दिनँ। दुई पाङ्ग्रेले मान्छे बोक्न पाउँदैन, मान्छे बोक्ने होइन, उनीहरूको भाडा दरसँग हामीलाई केही सरोकार भएन है। हाम्रो कुरो चाहिँ के हो भने नेपाल सरकारले तोकेको ट्याक्सीलाई अब अघि राम सरले पनि कुरा राख्नुभयो, तपाईँले पक्कै कभर गर्नुभयो होला होइन। हामीलाई मिटर हाल्दैछ, मिटरमै चलाउन त, किन एप्लिकेसन चलाउने, एप्लिकेसन चलाउँदै नचलाउँ भन्नुभयो, त्यो एउटा सोल्युसन त हो। तर जनताले सुविधा पाउँदै गर्दा हिजोको डेटमा मानौँ कागेश्वरी मनोहरामा एकजना बसेको छ, उसलाई एयरपोर्ट जानु पर्यो अर्जेन्टली, ट्याक्सी चाहिँ तपाईँको यहाँ जोरपाटी आउँदासम्म पाइँदैन, ऊ खोज्दै आउनु पर्थ्यो। आज यो प्रविधिले त्यो त सुविधा भएको नि। प्रविधि विरोधी हामी होइन, प्रविधि चाहिन्छ। विश्व जुन प्रविधिमा विश्व अगाडि बढिरह त्यही अनुसार नेपाल पनि अघि बढ्नुपर्छ। हामी अझै पनि मिटरमै मात्रै जान्छौँ भन्ने छैन होइन। तर हामीलाई एउटा समस्या के हो भने जति पनि प्रविधि नेपालमा भित्रिए उनलाई हामी कमिसन तिर्छौँ, वार्षिक मिटरको कर तिर्छौँ। नेपाल सरकारले जति पनि प्रविधि चलाउने संस्थाहरू हुनुहुन्छ उहाँहरूले आफू पनि पहलमा कि त मिटरको कर तिर्न नपर्ने कि त प्रविधिलाई कमिसन तिर्न नपर्ने एउटा त्यो गरिदिनु पर्यो। त्यसमा हामी पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो के पहल हुन्छ त्यो हामी गर्न तयार छौँ। तर प्रविधिले गर्दै गर्दा उहाँहरू आफ्नै कम्पिटिसनले गरेर रातो नम्बर प्लेट यानि कि प्राइभेट गाडीलाई चाहिँ हालिदिनु भएन भनेर मात्रै हामी आज एउटा छलफल गर्न, अनुरोध गर्न र सँगसँगै चेतावनी जस्तो जो यहाँ आउनु भएन उहाँहरूलाई चेतावनी दिनलाई यो जम्मा भएका हौँ। यहाँभन्दा उपरान्त हुन्न भनेर उहाँहरूको प्रतिबद्धता छ र प्रविधि विरोधी चाहिँ हामी कदाचित पनि होइनौँ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद।
अब आयौँ है, सबै याङ्गोको सरहरूलाई भेट्यौँ।
यो नै सफल
धन्यवाद सबैजना आउनुभयो,
ल यसलाई
याङ्गो हामी याङ्गो
खुसी लाग्यो है।
विशेष गरी है सरहरूलाई चाहिँ म फेरि पनि रिक्वेस्ट गरेँ होइन,
एप्सको विरोधी होइनौँ, हामी सिर्फ विरोधी हौँ कि सरकारले तोकेको भाडा हामीलाई चाहियो, त्यति हो।
उपबहादुर विपिन चाहिँ उहाँ हो,
हामी कुनै विरोधी छैनौँ साथीहरू, कोही रिसाउनु नि पर्दैन है।
उहाँलाई नै हामीले चाहिँ यो
यही भन्दै यहीँ टुङ्ग्याउँछु।
होइन, यस्तो हुनुपर्छ, किनकि हामीलाई पनि त थाहा हुन्छ नि त, होइन?
होइन, यो किन भन्दा तपाईँहरूले बेलैमा सब पीडा रामजीले जुन कुरा भन्नुहुन्छ त्यही नै हो यथार्थ होइन। तर तपाईँहरूले चाहिँ यसलाई अब सजेस्ट गर्नु भएन भने चाहिँ हामी अब विस्फोट हुने अवस्था
अब भोलि नेपाल सरकार टेबलमा जाने भनेको हामी नै हो, फेरि बुझ्नु भएन।
अब इन्डाभरको अफिस नखोजी नहुने भएको छ, खोज्नुपर्ने इन्डाभरको अफिस हो।
फेरि यो जेनजीको लिडर को हो भनेको त होइन, फेरि जसले सुरुवात।
ए।